नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर अवार्ड 2082 अन्तर्गत पिपल्स चोइस अवार्डका लागि मनोनयन सार्वजनिक भएको छ।
Mina Sunar volleyball, Puja Rana football, Rabindra Dhant MMA, Sanumaya Thing.
Nepal खेलकुद पत्रकार मञ्च एनएसजेएफले आइतबार एक कार्यक्रमबीच मनोनयन सार्वजनिक गरेको हो। मनोनयनमा भलिबलकी मिना सुनार, फुटबलर पूजा राणा, करातेकी सानुमाया थिङ, क्रिकेटर शेर मल्ल र मिक्स मार्शल आर्ट्स एमएमए का रविन्द्र ढाँट छन्। आइतबार नै एनएसजेएफ र विद्युतीय भुक्तानीका लागि चर्चित सेवा प्रदायक कम्पनी खल्ती बाई आइएमई बीच भोटिङ पार्टनरका रूपमा प्रायोजन सम्झौता पनि भएको छ। सम्झौता पत्रमा खल्ती बाई आइएमईका म्यानेजर पूजा धामी र मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले हस्ताक्षर गरेका थिए। सम्झौतापछि धामीले अवार्डसँगको सहकार्य निरन्तरता दिन पाउँदा खुसी लागेको बताइन्।
लास्ट इयर पनि हामी एज अ भोटिङ पार्टनर चाहिँ एसोसिएट भएको थियौँ र यसपालि पनि हामी as a voting partner associate हुनको लागि we are so glad to be a part of this event as a voting partner.
त्यस्तै अध्यक्ष अधिकारीले आइएमई खल्ती परिवारप्रति कृतज्ञता व्यक्त गर्दै यसले स्पोर्ट्स अवार्डलाई थप उचाइमा लैजाने विश्वास व्यक्त गरे।
Thank you so much Khalti by IME, हामीलाई यो विश्वास गरिदिनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले विगत 22 वर्षदेखि सफलतापूर्वक आयोजना गरिरहेको स्पोर्ट्स अवार्डमा अघिल्लो वर्षदेखि यहाँहरूको साथ र समर्थन सहयोग पाउँदाखेरि यो अवार्डको उचाइ अझ माथि गएको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसका लागि तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एआइपिएस एसियाका कोषाध्यक्ष निरञ्जन राजवंशीका अनुसार पिपल्स चोइस अवार्डले खेलाडीहरूको चर्चा बढाउनुको साथै समग्र अवार्डकै ओज बढाउने काम गरिरहेको छ।
पिपल चोइस यस्तो एउटा अवार्ड सेरेमनी हो जुन कार्यक्रमले हाम्रो पल्सर स्पोर्ट्स अवार्डको चाहिँ एउटा मुटु जस्तो, नसा जस्तो यसले भूमिका निभाउँछ। महिनाभरिसम्म खेलाडीहरूको चर्चा, महिनाभरि पल्सर स्पोर्ट्सको चर्चा र महिनाभरिका यी गतिविधिहरूले चाहिँ हाम्रा पिपल चोइसमा नोमिनेसनमा पाउनुभएका खेलाडीहरूको जुन चर्चा हुन्छ त्यसले अवार्डको एउटा ओज बढाउने गरेको छ। त्यसले गर्दाखेरि पिपल चोइस चाहिँ एकदमै रियलमा सबैभन्दा महत्त्वपूर्ण अवार्ड मान्छु म, किनकि अरू अवार्ड क्याटेगोरीहरू त त्यही दिन जित्ने हो, त्यही दिन सकिन्छ उहाँहरूको चर्चा, तर महिनाभरि चर्चा कमाउने चाहिँ पिपल चोइस हो। र पिपल चोइसको बारेमा तपाईँ हामी सबैलाई थाहा नै छ। विगतमा हामीले यसलाई नाम चेन्ज गर्दै चेन्ज गर्दै पिपल चोइस अवार्ड पुगेको हो। विगतमा हामीले अर्कै नाम थियो, तर हुँदाहुँदा यो क्याटेगोरीको एउटा खास विशेषता के छ भन्दाखेरि पिपल चोइस कसरी चोइस हुन्छ त भन्दाखेरि त्यसमा सर्टेन देशभरिका विदेशमा रहेका सम्पूर्ण नेपाली खेलकुद प्रेमीहरूले आफ्ना मनपर्ने खेलाडीहरूलाई भोट गर्ने, चोइस गर्ने। त्यसले गर्दा हामीले पिपल चोइस भनेको जस्तो जुन भोट चाहिँ खल्ती मार्फत चाहिँ हाम्रो एनएसजेएफमा आइपुग्छ। यो एउटा महत्त्वपूर्ण साझेदारी अहिले हुन गइरहेको पनि छ।
पिपल्स चोइस विधाको भोटिङ प्रक्रियामा एनएसजेएफले यसपालि नयाँ शैली अपनाउने निर्णय गरेको छ। विगतका वर्षमा समर्थकले आफ्नो मनपर्ने खेलाडीलाई चाहे जति रकमको भोट एकैपटक हाल्न पाउने व्यवस्था थियो, तर यसपटक एक समर्थकले एक दिनमा एकपटक मात्र भोट गर्न पाउने व्यवस्था गरिएको छ। त्यसका लागि प्रति भोट 10 रुपियाँ तोकिएको छ। अर्थात् एक समर्थकले एउटै युजरबाट दिनमा एकपटक मात्र भोट गर्न सक्नेछ। यद्यपि समर्थकले हरेक दिन आफ्नो मनपर्ने खेलाडीलाई भोट गर्न पाउनेछन्। मञ्चका अध्यक्ष अधिकारी भोटिङ प्रक्रियामा गरिएको परिवर्तनबारे यसो भन्छन्।
यसपटक भोटिङमा एउटा भोटिङ बापत 10 रुपियाँको स्ल्याब तपाईँहरूले देख्नुहुन्छ। यसपटकदेखि हामीले गरेको चेन्ज भनेको एकैपटक धेरै भोट दिने, एकैजनाले धेरै भोट खन्याउने र कसैलाई विजेता बनाउँछु भन्ने किसिमको सोच अब एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको यो क्याटेगोरीमा हुने छैन। हामीले त्यो क्रममा केही परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर केही वर्षदेखि नै सोचिरहेका थियौँ, अध्ययन पनि गरिरहेका थियौँ। हाम्रा पछिल्ला संस्करणहरूमा आएको भोटको ट्रेन्ड पनि हामीले हेरिरहेका थियौँ र नेपालमा हुने यस्तै किसिमका इभेन्टहरूमा एसएमएस भोटिङको ट्रेन्ड कस्तो छ भनेर एनालाइसिस पनि गरिरहेका थियौँ। सबै कुरा हेर्दाखेरि हामीले अब पैसाबाट हुने भोट जुन छ त्यसलाई अलिकति अझ पारदर्शी कसरी बनाउन सकिन्छ भनेर एउटा प्रयास गरेका छौँ। अब एउटा युजरले एक भोट मात्रै गर्न पाउनुहुनेछ। एकैपटक अन्तिम समयमा आएर कहिलेकाहीँ सिस्टम नै जाम हुने गरी भोट पनि आउने गरेको थियो, त्यसरी भोट गर्न पाइने छैन। हामीलाई विश्वास के छ भने नेपालमा र नेपाल बाहिर रहनुभएका खेलकुदका फ्यानहरूले, समर्थकहरूले सङ्ख्यात्मक रूपमा अब धेरै समर्थकहरू हाम्रो भोटिङ अभियानमा जोडिनुहुनेछ र अझ फराकिलो कम्युनिटीले यो पिपल्स चोइस अवार्डको विजेता निर्णायक स्तरमा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
पिपल्स चोइस अवार्डको विजेता आयोजक मञ्चसँग आबद्ध खेल पत्रकार, विभिन्न खेलका राष्ट्रिय प्रशिक्षक, सामाजिक सञ्जालका समर्थक तथा डिजिटल वालेट खल्ती बाई आइएमई मार्फत प्राप्त मतका आधारमा चयन हुनेछ।
साथीहरू, एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082मा 9 विधामा अवार्ड प्रदान गरिनेछ। त्यसमा वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, people choice award, para athlete सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड रहेको छ। आज हामीले खेलाडीलाई जनमतबाट विजेता बनाउने विधाको रूपमा रहेको पिपल चोइस अवार्डको मनोनयन सार्वजनिक गरेका छौँ। यसपटक पिपल चोइस 2082को मनोनयनमा पर्ने सफल खेलाडीहरू Mina Sunuwar volleyball, Puja Rana football, Sanumaya Thing karate, Sher Malla cricket, Rabindra Dhant mix martial arts. People choice विधाको विजेता आयोजक मञ्चसँग आबद्ध खेल पत्रकार, विभिन्न खेलका राष्ट्रिय प्रशिक्षक, सामाजिक सञ्जालका समर्थक र डिजिटल वालेट आइएमई खल्तीमा प्राप्त मतका आधारमा चुनिनेछ।
भोटिङ पार्टनर आइएमई खल्तीबाट प्राप्त मतको भार 50% हुनेछ भने बाँकी 50% मतभार सामाजिक सञ्जाल फेसबुक, नेपाल ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षक तथा खेलकुद पत्रकार मञ्च सदस्यबाट प्राप्त मतको हुनेछ। फेसबुक मार्फत मत दिँदा एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको आधिकारिक फेसबुक पेज तथा पल्सर नेपालको आधिकारिक फेसबुक पेजबाट मात्र भोट गर्नुपर्नेछ। यस विधाका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082मा मलाई मनोनयन गरिदिनु हुने नेपाल खेलकुद पत्रकार मञ्चलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्मको यात्रामा पुर्याउन मद्दत गरिदिनु हुने मेरो सम्पूर्ण कोच, मेरो परिवार, डोजो, मेरो त्रिभुवन आर्मी क्लब, नेपाल कराते महासङ्घ, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी लगायत मेरो सम्पूर्ण राष्ट्रिय टिमका सहकर्मी लगायत मेरो कोच मण्डेकाजी श्रेष्ठ गुरुलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस मनोनयनले चाहिँ मलाई आगामी दिनहरूमा अझ राम्रो प्रोत्साहन दिन्छ भन्ने म विश्वस्त छु। धन्यवाद। Thank you.
Yes NSJF Pulsar sports award 2082मा मलाई नोमिनेट गर्नुहुने राष्ट्रिय नेपाल पत्रकार मञ्च, खेलकुद पत्रकार मञ्चलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म पुर्याउने र साथ सपोर्ट दिने मेरो सबै प्रशिक्षक, मेरो एभरेस्ट भलिबल क्लब अनि मेरो राष्ट्रिय टिमका सम्पूर्ण सदस्य र नेपाल भलिबल सङ्घलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यस अवार्डले मलाई अझै अगाडि बढ्नको लागि एकदमै धेरै प्रोत्साहित गर्नेछ भन्ने विश्वास राखेको छु। धन्यवाद।
गत वर्ष पिपल्स चोइस अवार्ड भलिबलका हिमाल सुनारीले जितेका थिए। 50% मतभार रहेको डिजिटल वालेट आइएमई खल्ती मार्फत भोटिङ आजैबाट सुरु भइसकेको छ।